छिमेकी छर छिमेकी आयो, हो आयो आयो छर छिमेकी। कहिले यता कहिले उता कुरा काटी हिँड्ने, सही बाटोमा हिँड्नेलाई अन्तैतिर मोड्ने मोड्ने मोड्ने। उल्टो सुल्टो कुरा गरे छर छिमेकलाई डाँट्ने, गर्छु भनी राम्रो काम, गर्छु भनी राम्रो काम, जहिले पनि जहिले पनि जहिले पनि टार्ने, जहिले पनि टार्ने, जहिले पनि टार्ने। आँखाभरि झल्किने आफ्नै गाउँ घर, बिरानो ठाउँमा दुःख बाँड्ने को छ र, को छ र, को छ र। मिलिजुली बस्ने गर्थ्यौँ हामी छरछिमेकमा, सम्झिएर दुःख पोख्छु, सम्झिएर दुःख पोख्छु, अहिले परदेशमा, अहिले परदेशमा, अहिले परदेशमा। छर छिमेकी छर छिमेकी आयो, हो आयो आयो छर छिमेकी।
बाउन पो कस्तो ढिला गर्नुभयो, पैसा लिएर आउनुहुन्छ तर ढिलो आए पनि। यो लुगा चाहिँ अलि हटाउनु पर्ला जस्तो छ, साउन हराएको यसो अब ठोकिन्छ। यसपालिको यस्तै साह्रै राम्रो हुने भाइ, नयाँ लुगा पनि लाउन पाउनु। तर अझ दाइ भएको भए, तर अर्को वर्ष त आइहाल्नुहुन्छ नि दाइ त। यतातिर मिलाउनु पो पऱ्यो अलिअलि। कस्तो फर्क्यो क्या हो सबै। यता नि सबै भत्किएछ। ए बा पनि आइपुग्नु भएछ त आमा। बा के भयो बा, मुख त निराश छ त, के भयो? पैसा लानु भन, खोइ पैसा नम्बर मिलेन हो
खै के भन्नु छोरी,
बा, पैसा लानु भएन? खै त बा पैसा नम्बर मिलेन हो बा।
त्यस्तो केही होइन छोरी, उता जा नगर। हुन्थे छोरी हुन्थे, हामी दुखी गरिबलाई हुँदा पनि सुख छैन, नहुँदा पनि सुख छैन।
हुँदैन बा, छोडिदिनु, जे हुन्थ्यो भइहाल्यो, अब रुर आउँदैन आउँदैन, जाम खाजा खानु भित्र, भोक पनि लाग्यो होला।
खासै खान मन त छैन।
बा बा भगवान्ले हाम्रो कुरा सुनिदिनु भएछ, यहाँ हुन्छ हाम्रो पैसा। बाई पैसा हाम्रो दाइले पठाएको पैसा।
होइन के भन्छ यो पैसा यहीँ रहेछ?
अँ यहीँ रहेछ,
ओहो, धेरै धेरै धन्यवाद छ भगवान् तिमीलाई। यसपालि चाहिँ ल दसैँ कस्तो बेकार भएको थियो, रमाइलो हुने भयो।
भगवान्ले देखिदिनु भएछ।
हो त छोरी, हेर त तल्लो घरको साउले नि कराए कराइ थियो, बल्ल यो मन खुसी भयो, त्यसलाई लगेर दिइ पनि हाल्छु छोरी।
जाने?
अँ।
अब दुर्गा पूजा पनि गर्ने बेला भयो, केही समय त यो हात हतियार भित्रैतिर राख्नु पर्ला। यसो पूजाआजा पनि गर्नै पर्यो, के गर्ने। यो त नअट्ने भयो, यसलाई चाहिँ यहीँ राख्छु। पूजा गर्नु पर्यो, पानी पनि।
गर्नु। कसैलाई केही नहोस्। तपाईँले लिनु। ल अब यहाँ त सकियो, अब बाहिर ढोकामा पनि लाउनै पर्यो। गोबर लानु पर्यो, खाली नै लिएर जानु पर्ला। ल नवदुर्गा माई रक्षा गर्नु हामी सबैको। रक्षा गर्नु नवदुर्गा माई, हामी सबैलाई रक्षा गरिराख्नु, कसैलाई दुःख कष्ट नपरोस्। दुर्गा पूजा पनि सकियो, अब सायद पनि हुन लागेछ, एकछिन बस्नै पर्यो। केटो पनि कता गयो आज? टिका लाउने सायद भइसक्यो, कहाँ मुन्टेको हो? नवदुर्गा पूजा नि सकियो, त्यो कहाँ गयो होला? अस्ति गाली गरिदिएको थिएँ, त्यसपछि चाहिँ फर्केकै छैन। आउँछ कि एकछिन हेर्नु पर्यो।
बाबु, तँलाई मैले जसरी हुर्काएको थिएँ त्यसरी यो भाइलाई पनि हुर्काए। हामी आमा बुवाको केही कमी हुन नदे ल बाबु। अनि भाइलाई सधैँ माया गरिराखे है।
अब त्यसलाई खोज्नै जानु पर्यो।
हो त्यतिकै हो, त्यतिकै बस्नु ल।
बा, कति चिरेको दाउरा आजलाई भइगयो नि।
कति कराउँछ यो? अहिले दुर्गा पूजा गरेपछि हतियार चलाउनु मिल्दैन। बरु भाइहरूलाई फोन गर्न, कता गएको हो आमालाई पनि भन्, त्यहाँभित्र हतियारहरू सबै जम्मा गर्न लगा। जा, टिका पनि तयार पार। ल टाइम हुन लागिसकेछ, भित्र सबै रेडी गर।
आमा, ए आमा, बाले भनेको टिकाको लागि तयार पार्नु अरे।
कति कराउँछ यो? मलाई पनि भ्याइन भएछ, तँ पनि आइज भित्र।
हे म आउँदिनँ, म भाइलाई फोन गर्छु यहाँ।
छिटो झट्टै आइज।
म गर्दिनँ, भाइलाई फोन गर्छु। तपाईँ गर्नु, गर्दै गर्नु न।
ओ मामा नमस्ते।
ओहो श्री भान्जा, नमस्ते नमस्ते। होइन, धेरै वर्षपछि पो आउनुभयो त, कतै बाटो त बिराउनु भएन? ठिक छ ल, आउनु भान्जा, बस्यो बस्यो।
के गर्नु मामा, धेरै वर्ष भयो टिका नलागेको। यसपालाको टिका चाहिँ मामा घरबाटै सुरुवात गरौँ भनेर आएको।
ओहो भान्जा, ल ठिक गर्नुभयो, टिका सरदम। छोरी, ए छोरी, ल यहाँ भान्जा बाबु नि आउनुभएको छ, लु टिका सामान तयार गर त नानी, अलि छिटो गर। ल भान्जा बस्दै गर्नु है त, यहाँ छोरीले के के गरी म भित्र यसो मिलाएर आउँछु। त्यो खुर्पा थियो त हाम्रो, ल्याउ ल्याउ नानी यहाँ पूजा गर्न।
ल अलि त बस है। लौ परमेश्वरी नवदुर्गा भवानी सबैको रक्षा गर, सबैलाई राम्रो होस्, दुःख कष्ट केही आइ नलागोस्। ल अब अरू भन्न जानिँदैन, जानेको भनिहाले
बा यसपालिको दसैँ कति रमाइलो भयो है।
भयो नि।
अझ दाइ पनि भएको भए कति रमाइलो हुन्थ्यो होला है।
खै नानी अर्को साल त आउला कि,
आइहाल्नुहुन्छ नि।
अब के यहाँ सकियो होला, यति नै त होला नि।
यति छिटो सकेको? ए हो पूजा? ए
बाहिर गर्नु पर्यो, बाहिर म लिएर जान्छु।
बाहिर यो लाने हो?
त्यो गोबारले छोरी।
बा गोबर ल्याउ त। बाबु लगाइदेऊ त।
आमा मलाई कहाँ आमा? यहाँ हो।
अँ हो त्यहीँ बाबु। भयो भयो बाबु भयो, मसित हाल्नु पर्यो।
आमा के ढोकामा लाएर बस्नु भएको? मान्छेलाई निधारमै लाउन हतार भइसक्यो।
पख न बा पख, पहिलो झगडा नहोस्, सधैँ शान्ति आओस् यो घरमा।
जा जा तनी आमालाई सहयोग गर।
हे बा, म गर्दिनँ, म भाइलाई फोन गर्छु।
केटा हो, लास्ट गाह्रो भइसक्यो, मैले चाहिँ यो धुप सल्काइदिइहालेँ है त।
सर्काइँदैन सर्काइँदैन, मच्छर आइरहेछ यार।
के भन्छ यो लामखुट्टेको धुप हो र यो?
अनि के त के साङले कि नाङले
तर चिन्दैनस् यार, यसलाई त खाएपछि पुरा आनन्द आउँछ नि त।
थाहा भइसक्यो हिजोदेखि।
बरु टिकाको साइज भइसक्यो होला, बरु टिका लाउँछौँ।
के को टिका लाउने के? माथि पिङ हालेको छ र पिङ खेल्न सकिँदैन बरु।
कस्तो कुरा गर्छ यार केटाहरू पनि। अब टिका लाउनु पर्दैन, झन् बाउ आमा भएको मान्छेहरू तिमीहरू त। मेरो दाइले त्यत्रो थर्काउँदा त म लाम लाम भइरहेको थिएँ, तर म लाउँदिनँ यसपालि, तेरैमा लाउँछु है।
लाउँदैन के केटा?
म तेरै बाउ आमासँग लगाइदिने हो। खतरा उसको बाउ आमाको हातको टिका लगाइदिउँ न है यसपालि।
हो लगाइदिउँ न, लगाइदिउँ जाउँ।
ओके फोन आयो। हेलो, आइहाल्छु नि, ल्याङ ल्याङ नगर न फेरि तिमीलाई पनि फेरि एक हान्दा पानी, दुई हान्दा जारी, तिन हान्दा के खाने पर्नु नपरोस् क्या दिदी।
धेर दिदीलाई नभन्नु यार कसैले।
कस्तो कुरा गर्छ, छिट्टो टिका लाउन आइदिएर क्या हेर्न। ल ल दिदी म आउँछु, यहाँ हामी साङले होइन बिलौटे पनि सँगै आउँछु है। ल फोन काट
ल लाग्दिउँ न त अनि अब म नि
केटाहरू, लाग्दिउँ।
हो लाग्दिउँ।
तेरै घर लाउँछु है टिका यसपालि।
ल हुन्छ नि त हेर्न।
ल लाएँ लाइज
ल केटा हो, म चाहिँ लाग्दिएँ अब यताबाट।
ल जा जा, मेरो पनि दिदी कराएको छ होइन।
ल म चाहिँ गएँ है। ल ल।
ल ल गर टिका टाँस्दैन त।
आज टिकाकै दिनमा दिदीलाई पनि के खान्दा पानी
तर धेर नगर न दिदीको विषयमा यार, उल्का बोल्छ भनेको।
अरू के अति कराएको छ क्या आज।
ल भाइ।
खै छोरी त्यो थाली ल्याउ त। खै त्यो गोबर ल्याएको छैन?
अघि नै राखेको छु मैले
खै कता छ ल्याउ।
यहाँ लाउने होइन? मैले लाइदिन्छु हुन्छ
हुन्छ।
यहाँ है।
आजकलका केटाकेटी चप्पल पनि खोल्ने। ल लगाइदेऊ ल, भइगयो ल, ल पुग्छ।
भयो होला दिदी भयो।
अलि अलि त साइडमा बस, त्यो चप्पल खोल्नु।
ए।
ल परमेश्वरी दुर्गा भगवान रक्षा गर, दुःख शान्त होस्। चिसो पनि कति चाँडै आयो यसपालि। बाटो भेटेर खै यो समाप जमरा धेर आयो। भान्जा कता गए? भान्जा बाबु पनि कता जानुभयो? किन अल्छी जस्तो छ। कति बजे पो थियो? ए 9:15 14 भइसकेको थियो त टाइम।
छोरी, ए छोरी, आऊ ल, आऊ, टिका लाउनु सायद जान लागेको छैन नि, ल आऊ ल।
आए बा।
ल बस, यो थाली समाउ त, यो थाली समाउ, टिका लाउनुपर्छ हो।
बा पानी ल्याऊ त बा। लिनुहोस् आमा। लौ त राख त बा। बाबु यता आऊ।
हे आमा, पहिला मलाई लगाइदिनु न।
नपर न, पालो आइहाल्छ।
पहिला बुवाले लाउनु पर्छ क्या बाबु, नानी यति हतार गरेको जहिले नि। अलि यता आऊ छोरा।
बा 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 बा,
के पो आवाज आउँछ?
लौ न नि के भयो?
आमा आमा,
लौ न लौ न, के भयो फेरि?
के हो, कसको आवाज?
कसको आवाज? ए नानी कता गएको? ए प्रभु, कता गएको तिमीहरू? कता गएको? के भयो फेरि? के भयो फेरि?
उठ्नु न बा। ल आमा, बा उठ्नु न। बा बा के भयो? बा आमा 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 उठ न।
आमा आमा त्यतिकै चुप लाग है। आमा आमा फिर्का आमालाई काखा।
बा उठ न, उठ न। बा बा उठ न, आमालाई के भयो? बा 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 उठ न, उठ न, उठ बा। आमा बा उठ न। बा बा के बोलाउन नि? बा
के भयो? दाजु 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 के भयो?
के भन्छ?
के भयो? के भयो?
नरोइदिनु यार, नरोइदिनु। खोइ गोबरले नि त है।
अरे बाबु ल,
ल यो यहाँनिर नि त पानी हाल्देऊ है, पानी हाल्देऊ।
यहाँ पोत ल, यसरी पोत ल, पानी हालिदेऊ।
अलि यति अब टिका पानी भयो।
अलि लिप बाबु, अलि लिप, अलि अलि अलि
ल ल ल भयो भयो, यता हात पखाल्दा त अझ
अलि साइडमा। ल भयो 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 भयो, ल भयो, यति भयो चोक।
यता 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 पानी हाल्दै है त, पानी हाल्दै।
यता रुखै छैन।
हुँदैछ त।
यहाँ रेडी भइसक्यो।
रेडी भइसक्यो, कपडा ल्यायो।
भयो कपडाहरू
पहिला मान्छेलाई हालौँ न,
कति छ होला?
पहिला हालौँ मान्छेलाई हालौँ होइन, गरेर लैजाउँ।
एकचोटि बाउ आमालाई नि आमाहरूलाई नि ल्याएर देखाइदिउ न त।
आमा आमा आउनु, आमा छोरी आउनु ल।
कस्तो दसैँकै टाइममा यस्तो भइदिएको के?
यसपालिको दसैँ नै भयो नि, दसैँ खल्लो भयो।
भाउजू नरुनुहोस् नरुनुहोस्,
भाउजू नरुनु नरुनु, अब यस्तै हो, के गर्नु।
टोपी खोलिदेऊ त, टोपी खोलिदेऊ।
निकालिदिनु।
ल एकचोटि मुख हेर्न त्यहाँबाट चाहिँ लग्नुपर्छ, ढिला हुन्छ।
यस्तै हो, जे गर्नु भइसक्यो।
एकचोटि मुख देखाइदेऊ त।
एकचोटि मुख हेर ल।
ल लैजा त आमालाई।
लिएर जानु भित्र।
तिमीहरू नहेर त, तिमीहरू नि मलाई जाने हो। ल ल ल बोका त, बोका बोका त।
अब यसरी लैजाउँ।
ल रेडी।
ढिला गर्नु हुँदैन, चलो।
जाउँ जाउँ।
एकछिन है ल, कहाँ एकछिन म हिँड्नै सक्दिनँ। ल ल अब तनै लाग्दिहालौँ नि त, मालासाला लगाइदिन्छ जतिको लगाइदिउँ। ल ऊ छोराले माथिल्लोपट्टि, छोरीले तल्लोपट्टि बोकेर हिँड्नु त, यतापट्टि। ल हामी बोकौँ। ल ल
ल ल ल,
नानी यता आऊ, तिमी यता आऊ।
ल ल ल ल सपोर्ट बिचबाट दिउँ त, बिचबाट सपोर्ट दिउँ त।
बिचमा सपोर्ट दिउँ त, उठाउनु।
तपाईँ यहाँबाट
ल आऊ त आऊ, बिस्तारैले है, लडाउनुहोस्। ल अब चाहिँ यो किरे कुत्री भइसक्यो, अब यसलाई कसैले छुनु भएन है, नरो भाइ। ल अब ल दाइ अगाडि हिँड्दैन त। ल ल एकै बेला नरो हिँड्नु, नछु है बाबा।
नरौ बा नरौ, यस्तै हो बा, यस्तै हो। नरौ बा, यस्तै हो, नरौ नरौ बा, नरौ नरौ बा, नरौ, यस्तै हो, सबैको यस्तै हो बा, नरौ। हेर्नु मेरो पनि त्यस्तै हो बा, नरौ नरौ बा, नरौ, यस्तै हो।
दिदीले उतो उठायो मान्छे उठायो। अलि
ल आज त टिकाको दिन पो हो त। गाउँमा कति रमाइलो भएको होला। सम्पूर्ण छरछिमेकीहरू पनि भेटघाट भएका होला। हामी परदेशीलाई त न दसैँ न तिहार, जहिले पनि ज्यान जोखिममा राखेर काम गर्नुपर्ने। पोहोर दसैँमा त बाह्र बहिनीसँग
दशैंको शुभ कामना, हाँसिरहनु खुसी रहनु, पीडा कहिले नहोस्, मनले चाको पुगोस् सधैँ, सुखमय जीवन रहोस्, सफलताले शिखर
अब केही खाना नपर्नु, टिका पनि अलि बसेन, के पुगेन। जमारा चाहिँ आफै ल ल छोरीलाई त दक्षिणा नि पऱ्यो क्या। खै यता खुट्टा लिएर
एउटा खुट्टा ल्याउनुहोस्,
चुमोस्,
खुट्टा नै
जिउ त गर्नु पर्यो।
रक्षा गरून् दुर्गा माताले, यो दशैंको शुभ।
ढोक्छस् र एउटा टोपी त लाउँदैन। ल ल भाग्यमानी हुनु।
छर छिमेकी आयो